Bonjour tout le monde, comment ça va? J'espère que vous allez bien. आज हामी आठौँ लेसन पढ्न गइरहेका छौँ। आजको हाम्रो टपिक रहेको छ वेयर do you live. आजको लेसन सुरु गर्नुभन्दा अगाडि एउटा सानो जानकारी दिन चाहन्छु। तपाईँहरू फ्रेन्चको कुनै पनि एक्जामहरू दिने तयारी गरिरहनु भएको छ अथवा सोचिरहनु भएको छ, पढ्ने योजना बनाउनु भएको छ, तर कसरी स्टार्ट गर्ने आफूलाई थाहा छैन भनेदेखि हामीलाई सम्झन सक्नुहुन्छ। मैले थम्बनेलमा नम्बर राखेको छु, वाट्सएप नम्बरमा फोन अथवा मेसेज गर्न सक्नुहुन्छ। हामीसँग मल्टिपल सेसनमा 365 डेज नै पढाइ भइरहेको हुन्छ। 12 महिना हामी स्टुडेन्टहरू रजिस्टर गरेर पढाइरहेका हुन्छौँ। अब आजको टपिक सुरु गरौँ है त। फ्रेन्चमा क्वेसन सोद्धाखेरि फर्मल, इन्फर्मल, इन्भर्सन दुई तिनवटा तरिकाहरू हुन्छ। त्यसमध्ये चाहिँ हामीले आज यो वेयर do you live यहाँ लेखिएको छ, वेयर do you live देख्न सकिन्छ, मैले मार्क गरेको छु। अब यो वेयर do you लिभलाई चाहिँ फ्रेन्चमा कसरी भन्ने त भन्दाखेरि क्वेसन मात्र चारवटा बनाएर हेर्छौँ। आज हामीले क्वेसन मात्रै चारवटा बनाएर हेर्छौँ। जहिले पनि अप्सनल र अल्टरनेट कुराहरू पनि मैले मेरो क्लासमा चाहिँ त्यसलाई चाहिँ जोड्ने गरेको छ। तपाईँहरू यदि मेरो भिडियो अरू पनि हेर्ने गर्नु भएको छ भने तपाईँहरूलाई थाहा हुनसक्छ मेरो पढाउने तरिका। अब यहाँनिर सबैभन्दा पहिला भनेको बिगिनर लेभल भएको कारणले गर्दाखेरि हामीले अति आवश्यक, हामीलाई फर्मल भन्दा पनि इन्फर्मल आवश्यकता हुन्छ। म जहिले पनि इन्फर्मललाई चाहिँ बढी प्रायोरिटी दिन्छु। मेरो स्टुडेन्टहरूलाई पनि सुरुमा इन्फर्मलमा फोकस गर्ने, त्यसपछि फर्मल अटोमेटिक आउँछ केही शब्दहरू परिवर्तन गर्दाखेरि भनेर मैले भन्ने गरेको छु। अब यहाँ हेरौँ, सबैभन्दा पहिला एक नम्बरमा के लेखाएको छ भन्दाखेरि तु आबित उ लेखाएको छ। यहाँनिर मैले बोल्डै गरेँ, अलि हेर्न सजिलो हुन्छ। अलिकति साइज पनि मैले बढाएँ, ठिक्क ठिक्क पारेँ हो। अब यहाँ हेर्नु होला, यो टियु तु अनि आबित, त्यसपछि उ, यसको चाहिँ यो चाहिँ एस र ई दुइटै यसको साइलेन्ट हुन्छ है। टु आबित उ भनेको चाहिँ, तु आबित उ भनेको चाहिँ वेयर do you live. यसको इन्डिभिजुअल मिनिङको कुराकानी गर्ने हो भने चाहिँ यो तु भनेको चाहिँ यु हो, अनि आबित भनेको चाहिँ यो लिभ हो, उ भनेको चाहिँ वेयर हो है। भनेको you live where अथवा where you live, where do you live, यस्तो है त। अब त्यही कुरा मुनि शब्दमा पनि लेखिएको छ, यहाँ हेर्नु होला मैले माथि भनेको कुराहरू। यो पहिलो तरिका भयो है, how are you सोध्ने, वेयर do you live सोध्ने चाहिँ पहिलो तरिका भयो यो। वेयर do you live, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको बसाइ कता हो भन्नको लागि चाहिँ यो युज हुन्छ तु आबितु। अब इन्फर्मलकै सेकेन्ड भर्जन हेरौँ है त। यसमा चाहिँ उ आबितु गरेको छ है, उ आबितु त्यही हो। यसमा चाहिँ शब्दहरू यताउता गरेको मात्रै हो। उतापट्टि चाहिँ स्टार्टिङमा सब्जेक्ट भ प्लस अब्जेक्ट गरेको छ हो, सब्जेक्ट भ प्लस क्वेसन गरेको छ। यसमा चाहिँ क्वेसन, त्यसपछि भब, त्यसपछि सब्जेक्टिभ प्रोनाउन चाहिँ अन्तिममा राखिएको छ उ आबितु। अब यसलाई चाहिँ इन्फर्मल इन्भर्सन भन्दाखेरि पनि हुन्छ। यसलाई चाहिँ हामीले यसो गर्न मिल्छ, उ आबितु, उ आबितु, उ आबितु हो, टु आबित उ अथवा उ आबित टु। अब यसमा पनि यस साइलेन्ट हुन्छ है, उ आबित टु। यो पनि के भयो, इन्फर्मल भयो। पहिला मैले क्वेसन मात्रै देखाइराखेको छु है त, क्वेसन चाहिँ कस्तो कस्तो हुनसक्छ भनेर। यो चाहिँ अब इन्फर्मलको दुईवटा क्वेसन हामीले पढ्यौँ हो। एक नम्बरमा चाहिँ तु आबितु, अर्को दुई नम्बरमा भनेको चाहिँ उ आबितु। अब तिन नम्बरमा जाउँ, भुजाबिते उ भनेको पनि वेयर do you live हो। माथिको चाहिँ तिमी कहाँ बस्छौ भनेको भयो। यो भुजाबिते उ भने चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ भने भयो है। भूको अर्थ हुन्छ तपाईँ अथवा तपाईँहरू है। यसमा पनि भूमा एस साइलेन्ट हुन्छ, त्यसपछि आबिते यो जेड साइलेन्ट हुन्छ, आबितेज भन्न मिल्दैन है। भुजाबिते उ, यो पनि के भयो त, यो पनि मैले अलि बोल्ड गरेको छु बुझ्न सजिलो होस् भनेर। नेपालीबाट पनि लेखाएको छ है, नेपालीबाट पनि लेखाएको छ। हाम्रो यो क्लासको कम्तीमा पनि 60 लेसनसम्म चाहिँ नेपालीबाट पनि लेखा हुन्छ। त्यहाँभन्दा माथि चाहिँ आवश्यकता अनुसारको धेरै अप्ठ्यारो प्रोनाउन्सिएसन, गाह्रो हुने स्ट्रक्चरहरू त्यस्तो भयो भने चाहिँ नेपालीबाट भन्नेछु, अन्यथा नेपाली चाहिँ करिब 60वटा लेसनसम्म मात्रै मैले लेख्नेछु है त। अब हामी हेरौँ, यसमा छ भू, भू भनेको यु, तपाईँ अथवा तपाईँहरू। अब आबिते भनेको लिभ भयो हो। अब यो चाहिँ यो फर्मल भर्जन भयो, तपाईँ कहाँ बस्नुहुन्छ भने अब यसैको चाहिँ अर्को जुन भर्जन छ चौथो तरिका, चौथो तरिका भनेको चाहिँ उ आबिते भू, कुरो एउटै हो है। उ आबिते भू, यो चाहिँ के भयो, फर्मल इन्भर्सन भयो, फर्मल इन्भर्सन क्वेसन भयो। अब यसलाई के गरौँ, उ आबिते भू भनेको 4 नम्बर भयो। हामीले 4वटा क्वेसन अलरेडी पढिसकेका छौँ है त। अब यहाँ हेरौँ, अब रेपोन्स भने चाहिँ एन्सर हो, एन्सरलाई फ्रेन्चमा भन्छ रेपोन्स है। रेपोन्स भनेको चाहिँ फ्रेन्चमा एन्सरलाई चाहिँ रेपोन्स भनिन्छ। रेपोन्स भनेको एन्सर हो। अब एन्सर कसरी भन्ने त भन्दाखेरि जस्तो कि I live in Kathmandu भन्नु पऱ्यो भने के गर्ने त, जाबित आ काठमाडौँ भन्नु पऱ्यो। काठमाडौँको पनि स्पेलिङ अलिक फरक हुन्छ है। इङ्ग्लिसमा लेख्दाखेरि चाहिँ यस्तो हुन्छ, KATHMANDU Kathmandu हुन्छ हो। अब फ्रेन्चमा लेख्दाखेरि चाहिँ जाबित आ काठमाडौँ, काठमाडौँ हुन्छ है, जाबित आ काठमाडौँ हुन्छ। अब यहाँनिर हेरौँ, I live in Paris भन्नु पऱ्यो भने चाहिँ जाबिता पारी हुन्छ है। अब यसमा चाहिँ पारी भनेर पनि सुनिन्छ है, पारी भनेर सुनिन्छ। यो चाहिँ अब फ्रेन्च बोल्नलाई केही महिना ट्राई गरिराखेको मान्छेले चाहिँ पारी भन्न सक्छ, नत्र चाहिँ यो जाबिता पारी, यसको जुन सिटी छ नि, सिटीको नाममा पनि हाम्रो नियमअनुसार चाहिँ अब कुनै पनि वर्डमा अन्तिममा चाहिँ यदि RSTEXYZ यस्तो आउँछ भने साइलेन्ट हुन्छ भन्ने चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ, देशको नाम, मान्छेको नाम अथवा कुनै सहरको नाम जुन प्रोपर नाउनहरूमा पनि कहिलेकाहीँ चाहिँ लास्टको RSTXYZ यिनीहरूमा चाहिँ धेर जस्तो साइलेन्ट हुने सम्भावना हुन्छ फ्रेन्च ल्याङ्ग्वेजमा है। अब I live in Paris भन्नु पऱ्यो भने जाबिता पारी भन्नु पऱ्यो, यहाँनिर लेखाएको छ है जाबिता पारी भन्नु पऱ्यो। अब यहाँनिर केलभिल वर्ड मिनिङ छ, केलभिल भनेको which city भयो। अब जस्तो कि in which city do you live भन्नु पऱ्यो भने चाहिँ कसरी भन्न सकिन्छ, जस्तै तु आबी तु एउटा तरिका भयो। अर्को तरिका भनेको चाहिँ तु आबित the केलभिल, तु आबित the केलभिल, तु आबित the केलभिल, तु आबित the केलभिल। तु भनेको you, आबित भनेको लिभ, the भनेको इन, केलभिल भनेको which city, in which city do you live. मुनिपट्टि यसको इङ्ग्लिस ट्रान्सलेसन पनि छ है त। अब जस्तो कि अब I live in Toronto भन्नु पऱ्यो भने जाबिता टोरोन्टो भन्न मिल्यो, जाबिता टोरोन्टो। अब जाबिता टोरोन्टो भन्न नि मिल्छ, तर धेरै जस्तो चाहिँ फ्रेन्चमा चाहिँ ट भन्दा पनि त बोले सुनिन्छ, त्यही भएर जाबिता टोरोन्टो, जाबित आ टोरोन्टो, जाबित आ टोरोन्टो है। अब यहाँ हेरौँ, जाबित भनेको I live हो, सिटी भनेको भिल, अब आ भनेको इन अथवा एट भन्ने अर्थ लाग्छ। यो चाहिँ विशेष गरी माथिदेखि नै याद गर्नुभयो होला कस्तो कस्तो ठाउँमा यो लागेको छ भनेर। यो चाहिँ अब अनुमान गर्न सक्नुहुन्छ है, अहिले मैले भन्दिनँ। यहाँ हेरौँ, अब ल भिलाज भनेको ल भिलाज भनेको जुन गाउँ छ, गाउँ भनेको चाहिँ फ्रेन्चमा म्यास्कुलिन हुन्छ अनि सिटी भनेको चाहिँ फेमिनिन हुन्छ है। ला भिल भनेको चाहिँ के हो, सिटी हो। ला भिल भनेको सिटी, ल भिलाज भनेको चाहिँ गाउँ हो। गाउँ म्यास्कुलिन, सहर चाहिँ फेमिनिन हुन्छ। फ्रेन्च भाषामा कुनै पनि नाउनहरू म्यास्कुलिन र फेमिनिन हुन्छ, चाहे जस्तोसुकै नाउन भए पनि म्यास्कुलिन र फेमिनिन त्यसको चाहिँ जेन्डर हुन्छ फ्रेन्चमा है। अब यहाँनिर हेर्नु के लेखाएको छ, मैले यही कुरा भन्न थालेको थिएँ अघि, यहाँ चाहिँ अलरेडी मैले लेखिसके भएको भएर चाहिँ यहाँ स्क्रिनमा देखाउनको लागि नभनेको।
यहाँ हेर्नु होला। अब के भनेको छ, सिटीको अगाडि जहिले पनि आ लाग्छ। जस्तो कि म यो सिटीमा बस्छु भन्दाखेरि चाहिँ के लाग्छ त? आ लाग्छ। म यो सिटीमा बस्छु भन्दाखेरि आ लाग्छ। सिटी मात्र नभएर देशभन्दा सानो यदि भूगोल छ भने चाहिँ त्यसमा चाहिँ आ लाग्ने सम्भावना हुन्छ। जस्तो कि कुनै कुनै प्रदेशहरू भयो अथवा कुनै कुनै सिटीहरू भयो, कुनै रुरल म्युनिसिपालिटी अथवा चाहिँ कुनै पनि सानो संरचना जुन देशभन्दा सानो संरचना छ त्यसमा चाहिँ आ लाग्छ। जस्तो कि जाबिता बागमती, जाबिता काठमाडौँ, जाबिता बानेश्वर, यसरी हामीले आ लगाउन सकिन्छ। देशभन्दा सानो भूगोललाई चाहिँ हामीले आ लगाउनु पर्ने हुन्छ म यो ठाउँमा बस्छु भन्दा है। जस्तो कि जाबित आ पोखरा, जाबित आ चितवन हो। अब यहाँ उदाहरण नै हेर्ने हो भने पनि के भनेको छ यहाँनिर हेरौँ होला। Le nom de ville en français है, आ लाग्छ भनेको छ है। Le nom de ville en français। अब यो le nom de ville en français भनेर चाहिँ the name of the city in French भनेको हो। यहाँ मुनिपट्टि भएको जुन सिटीको नेमहरू छ त्यसलाई चाहिँ फ्रेन्चमा के भनिन्छ भन्न खोजेको हो। तर यहाँ साइडमा के लेखेको छ, सिटीको अगाडि चाहिँ आ लाग्छ भनेर मजाले लेखिएको छ यहाँनिर। अब हेरौँ कुन कुन देशको कुन कुन सिटीहरू छ यहाँ उदाहरणको लागि है। जस्तो कि फ्रान्सको पेरिस, यसलाई फ्रान्स भन्छ, फ्रान्स, पारी, रायम उनी, लोन्द्र भनेको लन्डन भयो हो, यो भनेको युके, अनि त्यसपछि लोन्द्र भनेको लन्डन भयो है। रायमुनी भनेको चाहिँ युनाइटेड किङडमलाई रायमुनी भन्छ। अब अर्को भनेको एताजुनी, एताजुनी भनेको युनाइटेड स्टेट्स, युनाइटेड स्टेट्सको चाहिँ सिटी छ यहाँ वासिङटन हो। अनि जापान, जापानलाई भन्छ जापो, जापोको टोक्यो, जापो टोक्यो। चाइनालाई भन्छ सिन, अनि सिनको पेका, रुसीको मोस्को, इटालीको रोम, जर्मनीको बेर्ला, यो जर्मनीको चाहिँ फ्रेन्च नेम हो आलमान, स्पेनको चाहिँ स्पान माद्रिद, पोर्चुगलको लिस्बोन, पेइवाको आम्स्टरडाम, पेइवा भनेको नेदरल्यान्ड, बेल्जियमको ब्रुसेल, स्विजरल्यान्डलाई स्विस भन्छ, स्विसको बेर्न, अनि अस्ट्रियालाई भन्छ ओत्रिस, त्यसको चाहिँ भियना सिटीको नाम। अब न्यू दिल्ली, इन्डियालाई भन्छ आन्ध, आन्धको न्यू दिल्ली, नेपालको काठमाडौँ, नेपालको काठमाडौँ भन्छ फ्रेन्चमा भन्दाखेरि, पाकिस्तानको इस्लामाबाद, अर्को बङ्गलादेशको ढाका हो, अर्को श्रीलङ्काको श्री जयवर्धनेपुरा कोत। अब अर्को छ अरबी साउदित भनेको साउदी अरबको रियाद, अनि एमिरा जरबजुनी भनेको यो चाहिँ युएई हो, संयुक्त अरब इमिरेट, त्यसको चाहिँ आबुधाबी। अनि तुर्की लेखा छ यहाँ, तुर्कीको अङ्कारा, तुर्कीको अङ्कारा, इरानको तेहरान, इरानको तेहरान हैन, इजिप्टको लकेर, लकेर, इजिप्टको लकेर, आफ्रिक दु सुद भनेको साउथ अफ्रिका, त्यसको चाहिँ प्रेटोरिया हो। अनि ब्राजिललाई भन्छ फ्रेन्चमा ब्रेजिल, ब्राजिलको चाहिँ सिटी छ ब्राजिलिया, ब्राजिलिया। अर्को छ अर्जेन्टिन, अर्जेन्टिनालाई फ्रेन्चमा भन्छ आर्जेन्टिन, त्यसको चाहिँ सिटी छ बुएनोस आइरिस हो। अब यहाँ 27वटा छ, फेरि यहाँ धेरै छ, मेक्सिको मेक्सिक, कनाडाको ओतावा, अस्ट्रेलियाको कानबेरा, यो चाहिँ अस्ट्रेलिया हो, कोरे दु सुद भनेको साउथ कोरिया सेउल, कोरे दु नर्थ भनेको नर्थ कोरिया प्योङयाङ, इन्डोनेसिया भनेको जाकार्ता इन्डोनेसिया, थाइल्यान्डलाई थाइल्यान्ड भन्छ, त्यसको चाहिँ ब्याङ्कक, त्यसपछि फिलिपिनको मानिल। यसरी देशको नामहरू धेरै छ, पढ्दा धेरै समय लाग्न सक्छ है। यसरी नामहरू धेरै छ। अब यो सबै सिटीहरूमा के लाग्छ त, म यो सबै सिटीहरूमा बस्छु भन्नु पर्यो भने चाहिँ आ लाग्छ। जस्तो कि उदाहरणको लागि जाविता पारी, जाविता लोन्द्र, जाविता वासिङटन, जाविता टोकियो, जाविता पेका, जाविता मोस्को, जाविता रोम, जाविता बेर्ला, जाविता माद्रिद, जाविता लिस्बोन, जाविता आम्स्टरडाम, जाविता ब्रुसेल, जाविता बेर्न, यस्तो हुन्छ। योभन्दा बढी उदाहरण आवश्यक त छैन होला है त। अब अगाडि जाउँ। अब यहाँनिर हेर्नु होला, जस्तो कि अब I live in Nepal भन्नु पऱ्यो भने कसरी भन्ने त फ्रेन्चमा है? I live in Nepal भन्नु पऱ्यो भने चाहिँ हामीले भन्छौँ जाबित ओ नेपाल भनेको जाबित ओ नेपाल। अब अघि चाहिँ I live in Kathmandu भन्दाखेरि चाहिँ जाबित आ काठमाडौँ हुने, अब अहिले चाहिँ जाबित ओ नेपाल, ओ किन आयो भन्ने पनि सवाल हुन्छ धेरैजनाको हो। अब यसमा चाहिँ एउटा लोजिक छ, यहाँ मुनिपट्टि देख्न सक्नुहुन्छ म्यास्कुलिन कन्ट्री। अब नेपाल चाहिँ के हो त? एउटा म्यास्कुलिन कन्ट्री। मैले यही भिडियोको सुरुवातमा पनि के भनेको थिएँ भन्दाखेरि फ्रेन्च ल्याङ्ग्वेजमा हरेक नाउनहरूको जेन्डर हुन्छ। नेपाल पनि एउटा प्रोपर नाउन हो, त्यो प्रोपर नाउन भए पनि के छ त? त्यसको एउटा जेन्डर छ। नेपालको जेन्डर चाहिँ के हो त फ्रेन्च ल्याङ्ग्वेजमा? त्यो चाहिँ म्यास्कुलिन हो। अब म म्यास्कुलिन देशमा बस्छु भन्नु पर्दाखेरि चाहिँ हामीले ओ लगाउँछौँ है त। अब यहाँ कुनै पनि देश चाहिँ म्यास्कुलिन हो कि फेमिनिन हो कि कसरी थाहा हुन्छ त भनेको यहाँ नेपालीबाट लेखिएको छ, राम्रोसँग हेर्नु होला है त। यहाँ चाहिँ अझै बोल्ड गऱ्यो भने अझै थाहा हुनसक्छ, अनि अझै ठुलो बनाउँछु म है त। ल यहाँ हेर्न सकिन्छ, कुनै पनि देशको नाम इङ्ग्लिसबाट फ्रेन्चमा ट्रान्सलेट गर्दा लास्टमा यदि ई आउँछ भने त्यो देश फेमिनिन हो। ट्रान्सलेट गर्दा लास्टमा एस आउँछ भने त्यो कन्ट्री प्लुरल हो। त्यो बाहेक सबै कन्ट्रीहरू म्यास्कुलिन हुन्, तर लास्टमा ई आए पनि कतिपय देशहरू फेमिनिन हुँदैनन्, लास्टमा ई आए पनि कतिपय देशहरू म्यास्कुलिन नै हुन्छन् है। यो लाइन राम्रोसँग पढ्नु होला, राम्रोसँग बुझाउँछु म। कुनै पनि देशको नाम इङ्ग्लिसबाट फ्रेन्चमा ट्रान्सलेट गर्दा लास्टमा ई आउँछ भने त्यो फेमिनिन हो भनिएको छ। सुरुमा चाहिँ यो देशको नाम ट्रान्सलेट गर्ने भने चाहिँ देशको नाम पनि ट्रान्सलेट हुन्छ त भन्ने हुन्छ मान्छेको सवाल। तर हामीले जति पनि देशको नामहरू सुने हुन्छ त्यो चाहिँ इङ्ग्लिस नेमहरू हो। त्यही देशमा त्यो देशको नामहरू फरक हुनसक्छ, फरक भाषामा देशहरूको नाम पनि फरक हुन्छ है। हाम्रो देशको नाम फरक नहोला, तर धेरै त्यस्तो देशहरू छन् जसको चाहिँ भाषा अनुसारको देशको नाम हुन्छ। हामीले जापानलाई जापान भन्छौँ, इङ्ग्लिसमा पनि जापान भनिन्छ। जापानको नाम चाहिँ जापानमै गयो भने चाहिँ हामीलाई थाहा हुन्छ कि निहोन भन्छ भनेर। जापानिज भाषामा कोरियालाई चाहिँ खाङकोकु भन्छ, इङ्ग्लिसमा कोरिया भनिन्छ। अब फ्रेन्चमा चाहिँ कोरिया भन्नु पर्यो भने चाहिँ कोरे दु सुद भनिन्छ हो, कोरे दु नोर्थ, नर्थ कोरिया यसरी भनिन्छ। अब हामी इन्डिया भन्छौँ, इन्डियालाई उनीहरूकै देशमा चाहिँ भारत भन्छन् अथवा हिन्दुस्तान भन्छन्। एउटा त्यस्तो भित्री नामहरू पनि हुन्छ, भाषाअनुसारको देशको नाम पनि हुन्छ। हामीले चाइनालाई चाइना भन्छौँ, इङ्ग्लिसमा पनि चाइनै भनिन्छ, तर इन्डियामा चाहिँ चाइनालाई चिन भनिन्छ, अनि फ्रेन्चमा चाहिँ सिन भनिन्छ, फेरि CHINE सिन। त्यस्तो चाहिँ धेरै फरक छ है। हामीले जर्मनीलाई जर्मनी भन्छौँ, तर फ्रेन्चमा चाहिँ के भन्छन् त? जर्मनलाई चाहिँ आलमान भन्छ। त्यस्तो धेरै छ हो, त्यस्तो चाहिँ अनगिन्ती छ, धेरैवटा छ कि एउटा देशलाई चाहिँ अर्को भन्ने। नेदरल्यान्डलाई चाहिँ पेइबा भन्छ, the United स्टेट्सलाई चाहिँ लेजेताजुनी भन्छ। त्यस्तो धेरै छ हो। इङ्ग्लिस तपाईँ हामीलाई थाहा भएको जुन इङ्ग्लिस नाम छ त्यो इङ्ग्लिसलाई चाहिँ फ्रेन्चमा ट्रान्सलेट गर्दाखेरि यदि लास्टमा ई आउँछ भने त्यो चाहिँ फेमिनिन हो। यदि ट्रान्सलेट गर्दाखेरि एस आउँछ भने त्यो कन्ट्री चाहिँ प्लुरल हो। त्यसपछि त्योभन्दा बाहेकका सबै कन्ट्रीहरू चाहिँ के हुन् त? म्यास्कुलिन हुन्। लास्टमा ई आए पनि अब कतिपय देशहरू फेमिनिन हुँदैन भने चाहिँ यहाँ केही उदाहरणहरू छन्, जस्तो कि यहाँ मेक्सिको कन्भर्ट गर्दाखेरि मेक्सिक आउँछ हो, लास्टमा ई आयो नि, तर यो के भयो त? फेमिनिन भएन। जिम्बाब्वे पनि लास्टमा ई आउँछ, ट्रान्सलेट गर्दा यो पनि के भएन? यो पनि फेमिनिन भएन। कम्बोडिया क्याम्बोज हुन्छ हो, मोजाम्बिक मोजाम्बिक हुन्छ, सुरिनाम सुरिनाम, बेलिज बेलिज। अब यिनीहरू चाहिँ लास्टमा ई आएको छ, यहाँ ई ई आयो तर यिनीहरू के भएनन्? फेमिनिन भएनन्, यिनीहरू चाहिँ मेस्कुलिन भए हो। अब म्यास्कुलिन देशमा चाहिँ बस्छु भन्नु पऱ्यो भने देशको नाम अगाडि चाहिँ एयुओ लाग्छ भनेको छ है। अब जस्तो कि I live in Mexico भन्नु पऱ्यो भने j'habite au Mexique, I live in Cambodia j'habite au Cambodge, I live in Brazil j'habite au Brésil, I live in Belize j'habite au Belize, I live in Suriname j'habite au Suriname, I live in Mozambique j'habite au Mozambique हो। त्यस्तो धेरै देश छन्, जस्तै कि जापान पनि म्यास्कुलिन हो, नेपाल पनि म्यास्कुलिन हो, बङ्गलादेश पनि म्यास्कुलिन हो, श्रीलङ्का पनि म्यास्कुलिन हो। J'habite au Japon, j'habite au Nepal, j'habite au Bangladesh, j'habite au Sri Lanka. अब les pays masculins en français भनेको छ। अब फ्रेन्चमा चाहिँ म्यास्कुलिन देशहरू चाहिँ के के छ त? Le Canada, le Japon, le Brésil, le Portugal, le Mexique, le Maroc, Maroc भनेको Morocco, le Nepal, le Pakistan, le Bangladesh, le Luxembourg, le Danemark, le Vietnam, le Peru, le Chile, le Senegal, le Cameroon। यिनीहरू चाहिँ के हो? म्यास्कुलिन कन्ट्रीहरू भए है। अझै छ यहाँ लेबनानलाई लिबा भन्छ, le Liban, le Qatar, le Kuwait, le Paraguay। यिनीहरू सबैमा चाहिँ नेपालमा जस्तै एयुओ लाग्छ म्यास्कुलिन कन्ट्री भएको भएर। जस्तो कि j'habite au Canada, j'habite au Japon, j'habite au Brésil। अब यहाँ हेर्नु होला फेमिनिन कन्ट्रीमा चाहिँ इएन अ लाग्छ भनेको छ। जस्तो कि अघि ट्रान्सलेट गर्दाखेरि लास्टमा ई आएको जति पनि देशहरू छन् त्यो चार पाँचवटा पाँच छवटा बाहेक, त्यो बाहेकमा चाहिँ सबै इएन अ लाग्छ। जस्तो कि चाइना चाहिँ ट्रान्सलेट गर्दा सिन हुन्छ, लास्टमा ई आयो, यहाँनिर हो, लास्टमा ई आयो कि आएन? ई आयो। अब यो चाहिँ के भयो त? यो चाहिँ अ सिन, यो के भयो? यो भयो फेमिनिन भनेपछि फेमिनिन भएपछि यो इएन अ लाग्यो। यो कुरा याद राख्नु पर्यो है। चाइना भयो सिन, सिन लेख्दाखेरि लास्टमा ई आयो, त्यही भएर इएन अ लाग्यो। यहीँ लेखेको छ कि के लेखेको छ यहाँ राम्रोसँग हेर्नु होला। यो चाहिँ बोल्डमा अलिक ठुलो अक्षरमा देखाउनु मन लाग्यो मलाई। ल हेर्नु होला, फेमिनिन कन्ट्रीमा इएन अ लाग्छ, ट्रान्सलेट गर्दाखेरि भवेल लेटरबाट सुरु हुने देशहरूमा पनि इएन अ लाग्छ है। अब यहाँ हेर्नु होला, जस्तो कि स्पेनलाई भन्छ स्पान। अब I live in Spain भन्नु पऱ्यो भने j'habite en Espagne हुने भयो, अन स्पान हुन्छ है। लियाजो लाग्छ यसमा, यसमा चाहिँ लियाजो लाग्छ, यसमा लियाजो लाग्छ अन स्पान है। जाबित, अब I live in Belgium भन्नु पऱ्यो भने j'habite en Belgique हुन्छ है, j'habite en Belgique। अब जस्तो कि I live in Iran, Afghanistan, Iraq भन्नु पऱ्यो भने j'habite en Iran, j'habite en Afghanistan, j'habite en Irak हुन्छ। यहाँ नेपालीबाट पनि लेखाएको छ। त्यो चाहिँ किन भएको भन्दाखेरि लियाजो भनेर एउटा नियम हुन्छ। लियाजोको चाहिँ मेरो लेसन 1, 2, 3 राम्रोसँग हेर्नुभयो भने त्यसमा चाहिँ बुझिन्छ है। लियाजो भनेको के हो, एलिजियो भनेको के हो, एक्सेन्ट भनेको के हो। लेसन 1, 2, 3 हेरेर त्यसबाट चाहिँ पत्ता लगाउन सकिन्छ। अब अर्को हेरौँ। अब I live in China भन्नु पर्यो भने j'habite en Chine, j'habite en Chine हो। अब I live in China भयो। अब पेई भनेको चाहिँ कन्ट्री हो, देशलाई चाहिँ फ्रेन्चमा भन्छ पेई है। यहाँ चाहिँ जस्तो कि पे जस्तो देखिन्छ यस्तो होइन, त्यसको प्रोनाउन्सिएसन हुन्छ पेई, पेई। यसलाई चाहिँ अलि ठुलोमा लेख्यो भने बुझिन्छ सायद है, इम्पोर्टेन्ट हो। पेई भनेको चाहिँ कन्ट्री भयो, देशलाई भन्छ पेई। अब जस्तो कि I live in India भन्नु पऱ्यो भने j'habite en Inde हुन्छ है, j'habite en Inde। यो पनि के भयो त? यो पनि लाग्यो लियाजो हो। लियाजो भनेको के हो? लियाजो भनेको तपाईँले कुनै एउटा फ्रेन्च वर्ड लेख्नुभयो, त्यसको इन्डिङ कन्सोनेन्ट लेटरमा छ र त्यो लगत्तै जो लेखिएको जुन वर्ड छ त्यसको सुरुवातको लेटर चाहिँ भवेल लेटर छ भने त्यो अवस्थामा के हुन्छ? दुइटैको प्रोनाउन्सिएसन सँगै हुन्छ हो, त्यही नियमलाई भन्छ लियाजो। मेरो 1, 2, 3 लेसन राम्रोसँग हेर्नुभयो भने त्यसमा चाहिँ सबै कुराहरू लेखिएको छ, भनिएको छ, राम्रोसँग एक्सप्लेन गरिएको छ।
अब यहाँ हेरौँ, जस्तो कि पेई फेमिना फ्रान्से भनेको चाहिँ फ्रेन्चमा चाहिँ फेमिनिन कन्ट्रीहरू जस्तो कि के के छ त भनेर चाहिँ यहाँ दिएको छ। अब अलि ठुलो बनाउनु पर्यो यहाँ है त। अब जस्तो कि फ्रान्सलाई भन्छ ला फ्रान्स, ला फ्रान्स, ला आन्द हुनुपर्ने, यो चाहिँ यसमा चाहिँ एलिजियो लागेको। एलिजियोको बारेमा नि मैले राम्रोसँग एक्सप्लेन गरेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ मेरो लेसनहरूमा, अगाडिको 1 2 3 लेसनमा गएर हेर्न सक्नुहुन्छ। खासमा चाहिँ यो इन्डियाबाट ट्रान्सलेट गर्दाखेरि चाहिँ आन्द भएको हुन्छ, आन्द बनाउँदाखेरि लास्टमा ई आएको भएर यो फेमिनिन हुन्छ। फेमिनिन भएको कारणले गर्दाखेरि यो ला भनेको चाहिँ डेफिनेटिभ आर्टिकल हो। यो the India बनाउने हिसाबले ला आन्द हुनुपर्ने हो, तर यहाँ चाहिँ के भयो त, यो पहिलो जुन वर्ड छ त्यसको चाहिँ पहिलो वर्ड भन्दा पनि यो लेखिएको जुन वर्डको जुन इन्डिङ छ नि, इन्डिङ चाहिँ भवेलमा भएको छ, त्यो लगत्तै फेरि भवेल भएको कारणले गर्दाखेरि यो भवेल भवेल हुँदाखेरि चाहिँ के लाग्छ त, एलिजियो भन्ने लाग्छ। हो, त्यस्तो अवस्थामा चाहिँ यहाँ चाहिँ यसलाई एल एपोस्ट्रोफी लाग्छ, अनि त्यही भएर यसलाई भनिन्छ लान्द। इन्डिया, the India भन्नु पऱ्यो भने चाहिँ लान्द भन्नुपर्ने हुन्छ है। The France भन्नु पऱ्यो भने ला फ्रान्स, ला फ्रान्स, लान्द, ला सिन चाइनालाई, रसियालाई ला रुसी, कोरियालाई ला कोरे, स्विजरल्यान्डलाई ला स्विस, इटालीलाई लिताली, स्पेनलाई लिस्पान, जर्मनीलाई लालमान, नर्वेलाई नोर्वेज, स्विडेनलाई सुवेद, पोल्यान्डलाई पोल्यान्ड, टर्कीलाई ला तुर्की, अर्जेन्टिनालाई ला अर्जेन्टिन, कोलम्बियालाई ला कोलम्बी, थाइल्यान्डलाई ला थाइल्यान्ड, मङ्गोलियालाई ला मङ्गोली, ट्युनिसियालाई ला ट्युनिजी, बेल्जियमलाई ला बेल्जिक, ग्रिसलाई चाहिँ ला ग्रेस, यसरी छुट्याइएको हुन्छ। अब यहाँ मुनिपट्टि के लेखेको छ, ले पेई की कोमोन्स पा विन भोयल। यो चाहिँ के भनेको भन्दाखेरि म बुझाउँछु, एक मिनट यहाँ हेर्नु होला। ले पेई की कोमोन्स पा विन भोयल भनेको चाहिँ कोमन्स सुरुमा यो हटाइहालौँ। ले पेई की कोमन्स पा विन भोयल भनेको भवेल लेटरबाट स्टार्ट हुने चाहिँ देशको नामहरूमा पनि इएन अ लाग्छ भनेको थियो यो नियममा हो। त्यसै गरी चाहिँ भवेलबाट स्टार्ट हुने देशको नाम कुन कुन छ त भन्दाखेरि जस्तो कि Afghanistan, Albania, Germany, Algeria, Andorra, Angola, Saudi Arabia, Argentina, Armenia, Australia, Austria, Egypt, अनि इक्वेडर, अनि Spain, Estonia, India, Indonesia, Ireland, अनि आइसल्यान्ड, इटाली। अब यिनीहरूलाई चाहिँ हामीले यो यतापट्टिको राइट साइडको भनेको चाहिँ इङ्ग्लिस नेम हो देशको, यतापट्टि चाहिँ कन्भर्टेड हो। जस्तो कि अफगानिस्तानलाई भन्छ लाफगानिस्तान, लालबानी, लालमान, लालजेरी, लान्दोर, लाङ्गोला, लाराबी साउदित, लार्जेन्टिन, लार्मेनी, लोस्त्राली, लोस्त्रिस, लेजिप्त, लेक्वेत, लेस्पान, लेस्तोनी, लान्द, लान्दोनेजी, लिरलान्द, लिजलान्द, लिताली हो। यिनीहरू सबै के हो, यिनीहरूमा पनि इएन अ लाग्छ है। यसमा चाहिँ अब पछाडि ई आउँदाखेरि अटोमेटिक यिनीहरू के भयो, यिनीहरू फेमिनिन भयो। तर अगाडि भवेल लेटरबाट स्टार्ट भएको कारणले गर्दाखेरि पनि यिनीहरूमा के लाग्यो, इएन अ लाग्यो। अब यहाँनिर छ डिटेल, जस्तो कि सिटीमा कुनै पनि सिटीहरूमा चाहिँ के लाग्यो, भिलमा आ लाग्यो। जस्तो जाबिता काठमाडौँ, जाबिता दाङ, जाबिता दमक, जाबिता दार्चुला, जाबिता बागमती, जाबिता कोशी, जाबिता सुदूरपश्चिम हो, जाबिता टोरोन्टो, जाबिता ओन्टारियो, जाबिता नोभास्कोसिया, जाबिता न्युफाउन्डल्यान्ड, जाबिता Saskatchewan, j'habite à Paris, j'habite à Lyon, j'habite à Marseille, चाहे जेसुकै भनौँ हामीले हो। अब म्यास्कुलिन कन्ट्रीहरूमा j'habite au Japon, j'habite au Brazil, j'habite au Nepal, j'habite au Bangladesh, j'habite au Pakistan, j'habite au Sri Lanka, यिनीहरू भयो। फेमिनिनमा j'habite en Chine, j'habite en Inde, j'habite en Iran, j'habite en Afghanistan, j'habite en Italie, j'habite en Espagne, j'habite en Belge, यिनीहरू भयो बेल्जियम फेमिनिनमा हो। अब भवेल लेटरबाट स्टार्ट भएको भने त्यही अगाडिको j'habite en Iran, j'habite en Afghanistan, j'habite en Irak, j'habite en Italie, यिनीहरू भवेलबाट स्टार्ट भएका भए। अब प्लुरल कन्ट्री छ भने चाहिँ के हुन्छ, AUXO लाग्छ। जस्तो कि प्लुरल कन्ट्री कस्तोलाई भनिन्छ, कुनै पनि देशको नाम इङ्ग्लिसबाट फ्रेन्चमा ट्रान्सलेट गर्दाखेरि यदि लास्टमा एस आउँछ भने त्यो के भयो, प्लुरल कन्ट्री भयो, त्यसमा चाहिँ AUXO लाग्छ। जस्तो कि त्यस्तो 5-7 वटा मात्र देशहरू छन्, फिलिपिन्स, त्यसपछि अमेरिका, अनि त्यसपछि त्यस्तै दुई तिनवटा चार पाँचवटा देशहरू छन् यहाँ तल मैले लेखेको छ। यसमा चाहिँ जस्तो कि j'habite au Nepal, en France, en Afghanistan, aux Pays-Bas, यहाँनिर छ नेदरल्यान्ड, नेदरल्यान्डलाई भन्छ पेइबा, मैले भनेको छु यहाँ नेदरल्यान्डलाई पेइबा भन्छु। जस्तो कि लास्टमा नेदरल्यान्ड इङ्ग्लिस नेम हो, त्यसलाई चाहिँ फ्रेन्चमा ट्रान्सलेट गर्दाखेरि पेइबा हुन्छ, त्यसको प्रोनाउन्सिएसन पेइबा भए पनि यसमा एस आएको हुन्छ, स्पेलिङ हेर्ने हो। अनि एस आएको भइसकेपछि यो चाहिँ प्लुरल कन्ट्री मानियो, प्लुरल कन्ट्री भन्ने बित्तिकै AUXO लाग्छ, यो भयो। अब पे प्लुरियल अफ फ्रान्से भनेको छ, पेई प्लुरियल अफ फ्रान्से भनेको चाहिँ अब फ्रेन्चमा चाहिँ प्लुरल कन्ट्रीहरू के के हुन् त भन्दाखेरि les États-Unis, les Pays-Bas, les Philippines, les Maldives, les Bahamas, les Comores, les Seychelles हो, les Émirats Arabes Unis हो, les Émirats Arabes Unis, यो चाहिँ यतापट्टि les Émirats Arabes Unis, les Émirats Arabes Unis। अब हामी जाउँ, यहाँनिर एक्सर्साइज छ, यो एक्सर्साइज स्क्रिनसट गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ। म यहाँबाट सानो बनाइदिन्छु। यो 18वटा छ, त्यसपछि मुनि पनि छ अलिकति, तपाईँहरूले आफै एक्सर्साइज गर्न सक्नुहुन्छ। यहाँ 19 देखि 30 सम्म यहाँ छ, 19 देखि 30 सम्म स्क्रिनसट लिएर तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब यहाँ जाउँ, के लेखा छ यहाँ, जाबित अन बेल्जिक, यो अलरेडी भइसक्यो हो, जाबित अन इरान यो अलरेडी भइसक्यो, जाबित अन अफगानिस्तान यो भइसक्यो हो। अब प्लुरल कन्ट्रीमा ओ लाग्छ भन्ने पनि भइसकेको छ, जस्तो कि जाबित ओ जेताजुनी, यहाँ प्रोनाउन्सिएसन के हुन्छ, जाबित ओ जेताजुनी हुन्छ। यसमा चाहिँ हल्का बोल्ड गराइदिउँ, अलिक ठुलो गराइदिउँ, अलिक सजिलो हुन्छ है, जाबित ओ जेताजुनी। अब यहाँ हेरौँ, फिलिपिन, मालदिव, सिसेल, एताजुनी र पेइबा, यो प्लुरल कन्ट्रीहरू भए हो। यिनीहरूको प्रोनाउन्सिएसन भनेको फिलिपिन, मालदिव, सिसेल, एताजुनी, पेइबा, यसरी गर्न सकिन्छ हामीले। अब I live in Kathmandu in Nepal भन्नु पऱ्यो भने जाबित आ काठमाडौँ ओ नेपाल हुन्छ। मेस्कुलिन कन्ट्रीमा सबै एउटै हुन्छ, मेस्कुलिन कन्ट्रीहरूको लिस्ट माथि अलरेडी दिइसकेको छ, तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब I live in Paris in France भन्नु पऱ्यो भने जाबिता पारी अ फ्रान्स हुन्छ, जाबिता पारी अ फ्रान्स हो। अब I live in Baltimore in the United States भन्नु पऱ्यो भने चाहिँ जाबिता बाल्टिमोर ओ जेताजुनी हुन्छ, जाबिता बाल्टिमोर ओ जेताजुनी हो। I live in Baltimore in the United States. अब यहाँ अर्को मेन कुरा भनेको चाहिँ यहाँ कन्टिनेन्टको पनि कुरो छ है। भनेको म चाहिँ यो अब यो कन्टिनेन्टमा बस्छु भन्दाखेरि कसरी भन्ने त फ्रेन्चमा? अब I live in Asia, I live in Europe, I live in America, I live in Africa, I live in Antarctica भन्नु पऱ्यो भने कन्टिनेन्टमा पनि के हुन्छ त, कन्टिनेन्ट सबैमा चाहिँ इएन अ लाग्छ।
जस्तो कि फेमिनिन कन्ट्रीमा इएन अ लागेको थियो, त्यसै गरी कन्टिनेन्टहरूमा पनि इएन अ लाग्छ, किन भन्दाखेरि कन्टिनेन्ट सबै फेमिनिन हो। अन्टार्क्टिका चाहिँ एउटा मेस्कुलिन हो, तर त्यो चाहिँ मेस्कुलिन भए पनि त्यसको स्टार्टिङको लेटर भनेको चाहिँ ए हुन्छ, भवेल हुन्छ, त्यस कारणले गर्दाखेरि इएन अ नै लाग्छ। अब I live in Asia भन्नु पऱ्यो भने जाबित अनाजी हुन्छ है। यहाँ नेपालीबाट पनि लेखेको छ, यहाँ हेर्नु होला, जाबित अनाजी, I live in Asia, धेरैलाई यो काम लाग्न सक्छ। अब यहाँ हेरौँ, कन्टिनेन्ट सबैमा इएन अ लाग्छ भनेको छ। एसियालाई भन्छ आजी, युरोपलाई भन्छ उहोप, साउथ अमेरिकालाई भन्छ अमेरिक दु सुद र नर्थ अमेरिकालाई भन्छ अमेरिक दु नोर्थ है। अब यहाँनिर जाउँ होला, नर्थ अमेरिकालाई अमेरिक दु नोर्थ हो, एन्टार्क्टिकालाई भन्छ अन्टार्क्टिक। यो चाहिँ मेस्कुलिन हो, यहाँ के लेखा छ यो हेर्नु होला, यसमा मेस्कुलिन हो, बट एबाट नाम सुरु भएकोले एन्टार्क्टिकाको अगाडि पनि इएन अ नै लाग्छ भनेर लेखिएको छ। जस्तो कि अफ्रिका भनेको आफ्रिक हो, अस्ट्रेलिया भनेको ओस्ट्राली हो। अब हामीले चाहिँ जस्तो कि I live in Asia भन्नु पऱ्यो भने जाबित अनाजी, I live in South America भन्नु पऱ्यो भने जाबित अन अमेरिक दु सुद, अब I live in North America भन्नु पऱ्यो भने जाबित अन अमेरिक दु नोर्थ, जाबित अन अन्टार्क्टिक हो, जाबित अन आफ्रिक, जाबित अन ओस्ट्राली, यस्तो साउन्ड आउँछ है। हामीले सिटी मात्रै अथवा मेस्कुलिन कन्ट्री मात्रै, फेमिनिन कन्ट्री मात्रै, प्लुरल कन्ट्री मात्रै अथवा चाहिँ कन्टिनेन्टहरू सहित यो ठाउँमा हामी बस्छौँ भनेर भन्नको लागि चाहिँ कसरी भन्न सकिन्छ भनेर हामीले आजको लेसनमा सिकेका छौँ। भिडियो कस्तो लाग्छ तल कमेन्ट बक्समा लेखिदिनु होला। यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला।